ल हाँस पनि छ है हाम्रो, 1000 रुपियाँको हाँस। मे का देम नि पहिले धामुमा धामुमा यो अङ्क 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 यस्तो।
चिलीमा चिसो पानी
ल हेर, अरू दिन त या ल्याउ भन्थेन, आज लुकेर खाने।
तोङबा यो मकैको दही
ल जा, बनाउने बेला चाहिँ देखाएर बनाउने, खाने चाहिँ लुकेर खाने। तुङ बतासी कस्तो भएछ।
तोङबा तासी।
म पनि अब त्यहाँ हिजो हस्बेन्डले पानी नलाएर फुको लाउनु भएको छ, म नि त्यहाँ गएर पानी भिजाएर टेक्ने छु। हेर्दै गर्नुहोला सबैजनाले हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै म पनि लागेँ है त। खाजा बनाउनु लागेको छ है जारको साँढहरूलाई। ल भोलिपर्सि ल्याउला नि खानालाई, खाने मान्छेको लागि खाजै हो। यस्तै छ खाजा पूजा चेप्लङ चेप्लङ। यहाँ चाहिँ हाम्रो पहाडमा जस्तो होइन, पहाडमा चाहिँ अब साएपछि मात्रै आली लाउँछ होइन। अन्त यहाँ चाहिँ पहिला आली लगाएर पानी डम्काएर जोत्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो छ। ठाउँ अनुसारको गीत गाउनुपर्ने, मङ्गल गाउनुपर्ने होइन। यस्तै हो खोलाको गीत, के भन्थ्यो पहिला बुढापाकाले, यस्तै हो। त्यही भएर यहाँ चाहिँ पहिला आली लाउँदो रहेछ, अनि आली लाएर मात्रै पानी डम्काएपछि मात्रै जोड्ने। हाम्रो पहाडतिर चाहिँ अब पहिला आली तास्छ, आली तासेर पानी लगाएर जोतेर साएपछि मात्रै आली लाउने, अनि साथसाथै रोप्ने हुन्छ। यहाँ चाहिँ पहिला आली लाउने, अनि पानी डम्काउने, अनि जोत्ने, अनि मात्रै रोप्ने चलन छ। त्यहाँ लाउनु पर्छ, त्यतिकै टेक्न खोरे खोरे लाउँदै टेक्ने हो कि।
भनेको
त्यो माटो चाहिँ पहिला टेक्नुपर्छ है, खुट्टाले खन्ने।
त्यो पानी तानेको छ, त्यो चिसो पानी फाल्यो, चिसो पानी थपे हुन्छ कि त्यो कहिले कहिले बच्चा तान्नु।
मे का देम नि पहिले धामुमा धामुमा यो अङ्क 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 यस्तो गर्दै लाउँदै गर्ने हो कि।
चिलीमा चिसो पानी।
त्यस्तो भएर सधैँ आली पछिबाट पानीले पखाएर तासेको मात्र बस्छ। त्यो मजाले टेकेर हिलो बनाएर लाउने। खाजा बनाउनु लागेको छ है जारको साँढहरूलाई। म चाहिँ पानी थाप्छु यहाँनिर। यहाँ त वसा त उडेछ धाराको, बच्चा त लगेर हराउनु।
पकाउनु भएको छ त्यो
काम चलाउ बनायो बनायो,
कोदालो कोदालोले खन्नु, ए कोदालोले खनेको साबुन झिल्मिँदो रहेछ कि।
त्यसले पनि हुन्छ होला है।
यो अलि
हाम्रो कोदालो खै हराएर यिनीहरूले पहिला नै राख न राख, त्यो पनि फेरि उयो अहिले चाहियो भने लगिहाल्नु होला, यता पछिसम्म काम लाग्छ नि।
चाहिँदैन अहिले त्यो त बिहानभरि पकाउने कुलो बनाएर तुलसी चाहिँ लगाउनु।
भोलि बाउसे गर्ने बेला नि चाहिन्छ। ल भोलिपर्सि ल्याउला नि खानालाई।
ए भौस गर्ने बेला चाहिँ ल्याउनु नि त गयो भने। अहिले न त्यहाँ न कुलो खाने ठाउँमा त्यो खन्नु पऱ्यो भने चाहिँ खन्नु पर्ला भनेर सोध्दा।
ल ल ल ल, त्यो अल्झाएको मात्रै छ, अल्झामा बेर पनि कुनै पनि नपाएर।
मलाई पर्ने साथीहरू, इस चिसो पानीले खाजा बनाएर दिनु। कस्तो भयो? ल, कस्तो छ? ठिक। यो चाहिँ अस्तिको थियो है, पहिलाको। यो चाहिँ एक महिना बढी भइसक्यो ल। यो चाहिँ मैले रोपाइँलाई बनाएको साथीहरू। म चाहिँ झिक्न थाल्दैछु, झिकेर झिकेर बनाउने भनेको। म एकैचोटि बनाउँछु भरे समय गएर। मकैको चुवाट जस्तो छ। ल, एकैचोटि बनाउने हो। ल, छिटो आइज भने म उता जान्ला हौ। उहाँ जगमा राख्दैछ है। म एकैचोटि बनाएको बोल त। पहिला आएर जान, पहिला आएर जा। यसलाई त हौरौरै छ खानु त। ल ल, यसमा धेरै गयो होला त। सार सार कोही पानी हाल्नु। ल, यो छिपेको छ, हाल्नै पर्छ पानी। ल, म चाहिँ अब खाजा लाँदैछु है। खाजा त के भन्नु होइन, खाने मान्छेको लागि खाजै हो। यस्तै छ खाजा पूजा। चेप्ल्याङ चेप्ल्याङ पानीमा हिँड्दै झर्ने कि के हो। म चाहिँ माथि माथि हिँड्छु, गइरहेको छु, देखाउँदैछु, हेर्दै गर्नुहोला। अब यस्तै हो, कहिले सिकिन्छ यो काम। भर्खर सुरु होइन, नसेप्ने यो हो। अलि पछि पछि सेप्ने, अलि भिजाएर यसो टेकेर लाउनुपर्छ के। आहा, पानी पर्छ खै बा, म नटेकेर टेक्दै हाल्ने भनेको झन्। ल नि त। पानी त पर्नै पर्छ, पानी नपरे काम छैन। गहिरामा खोला, डाँडामा खेत, यो दुःखको छेदमा पऱ्यो काम। म गएर भए बाँदरले खाने, अब बदमास भए बाँदरले खान्छ। काम गर्ने बेला एक्लै। त्यो कुला हो, त्यहाँ अलिकै छेउमा खन्ने हो, सबै बाँझो बसेर रहेछ तलतिरपट्टि।
त्यही खनेर लगाइहाल्छ।
त्यसो जस्तो पानीले पखालेर सबै लगिहाल्छ। मौसम यस्तो छ, पानी पर्छ होला अलिखेरमा। पानी पर्न परिहाल्यो नि, रोपाइँमा पानी नपरेर पानी त पर्नै पर्छ। पानी नपरे काम छैन।
गहिरामा खोला, डाँडामा खेत, यो दुःखको छेदमा पऱ्यो काम। मकै रोपे बाँदरले खाने, अब भोटमा छोडे बाँदरले खान्छ। काम गर्ने बेला एक्लै बल्ल बल्ल आली लाइन्छ। अब खालि पानी हाल्नुपर्छ है, पानी छम्काउनुपर्छ, साह्रै भइरहेछ। पानी छम्काउँदै त्यसो गर्नुपर्छ। कुवा कोर्ने के के
हिलो हिलो छ झन्।
हिलो हिलो काम गर्नु पनि जान्दैन, भने भने रिसाउँछ। के हो साथीहरू, यस्तै हो। बुढाबुढीलाई काम लगाउनु पनि झ्याउ छ। दाउने बेला राम्रै दाएको भए पो जानेको हुनु काम साम। खेती किसानी भएर पनि काम गर्नु जानेन, काम छैन। त्यो छिमेकीहरूको पनि भट्टाभट भइरहेछ। यस्तो छ माहौल, यस्तो छ। आफू त घाममा काम गरे पनि बिरामी भइहाल्छु। अहिले छेउ छेउ फालेको नि भएर, गर्मी भएको नि भएर हात खुट्टा गल्ने हिजो त काम जरा आउला जस्तो भएर आज अलिअलि फ्रेस भएको छ। अब काम गर्नु नसक्ने भइहाल्यो। के जिन्दगी यस्तै छ, जिन्दगी बोर छ, खान नपाए मर्छ भने जस्तै। अब काम नगरेर कसले खान दिने, काम गर्नु नसक्ने, खानुपर्ने, फेरि के गर्नु। अब झन् उमेर जाँदै गर्छ, झन् मिठो मिठो खानु मन लाग्छ। चलन गाउँ अनुसारको चलन त्यही हो। होइन, आफूले जे गर्छ त्यही गर्नु पऱ्यो। लात कोसेर जस्तो हुनु भएन। महाराज महाराज आयो, महाराज
12 वर्षमा घर छोडी हिँडेको, बच्चामा आली हाल्नु पनि अब सिकेन।
महाराज।
अब अहिले भर्खर सिक्दैछु। अब सोलुखुम्बुबाट हाम फालेर यहाँ मकवानपुरमा आएछ, भर्खर आली हाल्न सिकेँ।
सोलुखुम्बुको कोदोको ढेँडो छ र मकवानपुरमा मकैको ढेँडो खानु आएको त त्यस्तै त हो नि।
12 वर्षमा हिँडेपछि त बस्छ हिँडिहाल्यो, सिक्नै पाएन नानी।
सिक्न पाइहाल्छ नि हामी त 8-9 वर्षदेखि।
हातभरि फोहोरै फोहोर छ, हात धोएर
ओ ब्याङ्क पट्टा नि करायो है, पानी पर्छ। के बोकेर लग्यो उता? उता लगेर हात धोएर खाने रे। मलाई अल्छी लाग्यो, जाँदिनँ, यहीँबाट भिडियो गर्ने हो। हात धोएको छैन, हात त्यो ओदाभित्र सिधा पस्नु हुँदैन भनेको। कुही यस्ता बेसरी। वैशाखमा छोडेको कोदो चाहिँ यस्तो छ, तर फुल पखालिहाल्छ पो होइन। के काम अब, हेर्दा त कस्तो राम्रो र हराइ लाग्दछ। कतिको फल्छ खै। यसमा नि धानै रोप्थ्यो, यसबाट कोदो छर्यो। बोराले होइन जाँड लुकेर खाने रे, तैपनि म गएर झुक्काएर भिडियो गर्ने हो। साथीहरू के भन्नुहुन्छ हेरौँ है त। बुढाको हेरेको कस्तो हुँदो रहेछ होइन। मैले बनाएर देखाएर बनाएको खाने रहेछ, लुकेर खानु पर्ने। हेरौँ के लुकेर खाइरहेको होइन। ल हेर, अरू दिन त या ल्याउ भन्थ्यो र आज लुकेर खाएर ल जा।
कोङ्बा यो मकैको दही।
बनाउने बेला चाहिँ देखाएर बनाउने, खाने चाहिँ लुकेर खाने।
ए
तुङ बतासी कस्तो भएछ?
तोङ बतासी हुन्छ।
राँगो ल्याएर खाने भैँसीको।
ब्लड फुलाएर त भैँसी।
राँगो नल्याउने भैँसी उता शमशेरकोबाट ल्याउने के, माउको चाहिँ छ भने माउको ल्याउने के, माउको।
मर्थ्यो भन्दा कालो दाल पकाएर मजाले ढिँडो खानु मलाई।
कालो दाल त अब हुनु माउको थाहा भइहाल्छ नि। हाम्रो भाले नि बासेको छ। हाम्रो कुखुरा सब बिरामी भएको छ, यत्रो दाना खाएर पाल्यो पोसायो, लास्टमा खाल्टातिर फाल्नुपर्ने हुन्छ जहिले पनि। कुखुरा सुखुरा त्यसले कुखुरा पाल्न मन पनि लाग्दैन। पाँचवटा पोहोर पाँचवटामा चारवटा मरेर यत्रो यत्रो ठुलो भएपछि मर्ने के, सानो बच्चामा मरे नि हुन्थ्यो नि। पाल्यो पाल्यो होइन, खुवायो खुवायो, त्यसरी मर्छ। के तोङ बतासी निकै प्यारो भयो क्या हो, बोकेर हिँडेछ त। त्यसको भएछ दामी भएछ है साथीहरू। बाउले भन्दा छोराले पारा ल्याउँछ, बुक मात्रै हो भन्यो भने रिसाउने। यो खेती किसानको काम गर्न त्यति जान्दैनन्। हिजो फुको माटो फ्वाक फ्वाक लगाएर माथि पनि त्यसै गइरहेछ। के गर्नु, आफूले सक्दैन, सके भए रिस उठ्थ्यो। छोराले दामी बनाएछ अहिले चाहिँ। अनिखेर म देखाउने छु, देखि पनि सक्नुभयो। अब हाम्रो
यहाँ पनि सही छ भने बाहिर जाँदैन कि
ए कुखुराले डर लागेर नि। अब पानी पर्छ कि दिउँसो जस्तो छ, पानी कहिले पो। अब आली तासेको चाहिँ मैले भिडियो बनाएन, आइलाको भिडियो बनाएको। अब यो चाहिँ आइलाको मात्रै सीमित रहन्छ होला होइन। अनि बिउ काट्ने, जोड्ने, रोप्ने अझै बाँकी नै छ।
हाम्रो। हजुर, किन आन्टी?
को त्यो गर्दाको बिउ यस्तो भएछ, ढुसी लागेर म चाहिँ राख्नु पऱ्यो भित्रै। यो लोकल, यो दुइटै लोकल हो, यो उम्रिँदैन कि के हो। थपेर रि गरेर सर भयो, सक्दैन। यस्तै कराउने मात्रै त्यहाँ त्यहाँ पाएको छ। मेरो छोराहरू सिकाउनु पर्दैन काम गर्नलाई। मैले बच्चैदेखि सिकाएको हो नि त यिनीहरूलाई। यहाँ धान रोप्नु सिकाएन कि भाँडा धुनु सिकाएँ, भाँडा धोइदिन्छ, धान पनि रोपिदिन्छ। कसरी सिकाएँ भने अरूले त गर्दैन रे भनेको थियो यिनीहरूले। अनि उनीहरूको त दिदीबहिनी छ, छोरीचेली छ, तिमीहरूको दिदीबहिनी छैन, गर्नुपर्छ भनेर मैले भन्थेँ।
त्यसरी सिका।
अनि त्यहाँबाट मान्यो है, केही पनि भनेन, चुप्पो लगाएर बसेँ छु। धान पनि रोप्छन्। मैले बच्चा बेलादेखि आली लाउनु सिकाइदिएको। बाउ चाहिँ बुढाले आउँदैन भन्यो भने रिस उठ्छ। त्यति नै हो जिद्दी गर्ने। काम गर्नु बाउले चाहिँ जान्दैन, बच्चा बेटी हिँडेको रे भन्छन् के अरे, के थाहा अब। नजान्नेलाई त अब बच्चैदेखि सिकाउँदा पनि जान्दैन। हुनेको चिल्लो पात, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भनेको त्यही नै होला जस्तो लाग्छ। चाहिँ किन भनेको भने नयाँ मकैको ढेँडो होइन, त्यही भएर पहेँलो न पहेँलो छ, त्यही भएर मैले सुनको भने साथीहरू। हुनु त होइन, सुनभन्दा पनि ठुलो हो खानेकुरा भनेको। सुन भनेको पनि ठुलो त ठुलै हो हुनेको लागि, हामी नहुनेको त केही पनि छैन त्यो पनि। अनि सुनभन्दा ठुलो भनेको मतलब चाहिँ अब खानेकुरा छैन भने त सुन मात्रै लगाएर पनि भएन होइन, सुन लगाएर पेट पनि अगाउँदैन। अब खानेकुरा नभएपछि त मान्छेलाई तागत बल पनि आउँदैन। सुनले भन्दा त अब यो खानेकुरा नुन र खानेकुराले नै अब बल तागत दिन्छ। अब सुन भएर त सुन लगाएर त अब बल पनि आउँदैन, तागत पनि आउँदैन, काम गर्न पनि सक्दैन।
सुन भनेको चाहिँ अब त्यही हुने खानेको लागि अब हुन त इज्जत धान्ने भन्छ, अब हुनेको लागि इज्जत धान्छ, नहुनेको लागि अब त्यतिकै पनि चल्छ।
त्यो धुलोहरू पस्ला राख।
त्यही भएर मैले चाहिँ अब आज हामी चाहिँ सुनको ढिँडो खाएर काम गर्नेछौँ।
ए लाउ लाग्यो।
हेर्दै गर्नु सबैजनाले। हस्बेन्डले दहीसँग खाने भनेर दही पनि लिनु जानु हुँदैछ। म चाहिँ अल्छी लाग्यो, बिहान गइनँ। अब म खाना पस्किनेछु।